मर्सङदी गाउँपालिकाको भुलभुले स्थित सिनो हाइड्रो सगरमाथा पावर कम्पनीका कर्मचारीले बाढी पहिरोबाट पीडित बनेकाहरूलाई सहयोग गरेको छ। कम्पनीका कर्मचारीबाट संकलन गरिएको रकम गाउँपालिकालाई प्रदान गरेका छन्। बुलबुले स्थित कार्यालयका चिनिया र नेपाली कर्मचारी गरी 47 जनाबाट संकलन भएको 1,09,065 रुपियाँ र काठमाडौँ स्थित केन्द्रीय कार्यालयका 12 जना कर्मचारीबाट संकलन भएको 40,700 रुपियाँ मंगलबार हस्तान्तरण गरिएको कम्पनीका प्रमुख दोभासे दयाराम दाहालले बताउनुभयो। संकलित रकम माथिल्लो मर्सङदी जलविद्युत आयोजना सरकार समितिका अध्यक्ष जितबहादुर गुरुङ र मर्सङदी गाउँपालिका 8का सदस्य होमराज तामाङलाई हस्तान्तरण गरिएको थियो। सिनो हाइड्रो सगरमाथा पावर कम्पनीका सुरक्षा निर्देशक ल्याङचुङ पाउ र प्रशासन प्रमुख याङ चेलेसो रकम हस्तान्तरण गर्नुभएको थियो। सो सहयोग रकम गाउँपालिकाको विपद व्यवस्थापन कोषमा जम्मा गरिने र बाढी पहिरो प्रभावितका लागि सहयोग गरिने गाउँपालिकाले जनाएको छ। कम्पनीका सुरक्षा निर्देशक ल्याङचुङ पाउले विपदमा परेका जो कसैलाई पनि सहयोग गर्ने चिनिया संस्कार रहेकाले आफ्नो कार्यक्षेत्रका बाढी पहिरो पीडितलाई सहयोग गरेको बताउनुभयो। आयोजनाका सम्पर्क अधिकारीका अनुसार सिनो हाइड्रो सगरमाथा कम्पनीले बाढी पहिरोबाट घरबाट क्षति भएका स्थानीयका लागि 1,17,000 रुपियाँ बराबरको 12 बन्डल जस्तापाता गाउँपालिकालाई प्रदान गरेको छ। कम्पनीले गाउँपालिकाभित्र बाढी पहिरोमा परी ज्यान गुमाएका 5 जनाको परिवारलाई 10-10 हजार रुपियाँ दिने निर्णय गरेको छ। पहिरोमा परी ज्यान गुमाएका मर्सङदी गाउँपालिका 3 तरापु पल्लो टारीका 60 वर्षीय अतिरूप थापा र उनकी नातिनी 8 वर्षीय सिरस थापाको परिवारलाई मंगलबार नै पीडितको घरमा पुगी 10-10 हजार रुपियाँ प्रदान गरिएको हो। सिरसका आमा कृष्ण थापा र बुबा महेन्द्र थापालाई सो रकम हस्तान्तरण गरिएको हो। अन्य मृतकका परिवारलाई राहत रकम दिनको लागि गाउँपालिकाको जिम्मा लगाइएको प्रमुख दोभाषे दाहालले बताउनुभयो। लमजुङको मर्सङदी गाउँपालिका 8 भुलभुलेको सिमलचौरमा स्वास्थ्य चौकी स्थापना भएको छ। प्रत्येक नागरिक समक्ष स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले सिमलचौरमा स्वास्थ्य चौकी स्थापना गरिएको हो। मर्सङदी गाउँपालिकाको पहलमा स्वास्थ्य चौकी स्थापना गरिएको गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याउनु पर्छ भन्ने सरकारको नीति अनुसार स्वास्थ्य चौकी स्थापना गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। गाउँमा स्वास्थ्य चौकी स्थापनासँगै उपचारका लागि अन्यन्त्र जानुपर्ने बाध्यता हटेको स्थानीयले बताएका छन्। गाउँमै स्वास्थ्य सेवा पाउने भएपछि स्थानीय खुसी भएका छन्। स्वास्थ्य चौकीको मंगलबार गण्डकी प्रदेश सदस्य मायानाथ अधिकारीले उद्घाटन गर्नुभएको हो। स्वास्थ्य चौकीको उद्घाटन गर्दै अधिकारीले स्वास्थ्य सेवा सञ्चालनमा आएसँगै नागरिकले अकालमै ज्यान गुमाउनु नपर्ने बताउनुभयो। आर्थिक समस्याका कारण स्वास्थ्य सेवाबाट कुनै नागरिक पनि वञ्चित हुन नहुने उहाँको भनाइ थियो। गाउँपालिकाले सिमलचौर स्वास्थ्य चौकीमा करार सेवामा एकजना अनमी र खुदी स्वास्थ्य चौकीबाट काजमा एकजना अहेबको व्यवस्था गरेको छ। स्वास्थ्य चौकी उद्घाटन कार्यक्रममा प्रदेशसभा सदस्य धनञ्जय दवाली, संविधान सभा सदस्य जमिरामान खले, मर्सङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ लगायतले स्वास्थ्य चौकी सञ्चालनसँगै नागरिकका लागि सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य चौकीमा मंगलबार नै स्थानीय वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण समेत गरिएको थियो।